अब एसईईमा फेल भयो भन्दैमा अब जस्तो मर्नु नै पर्छ भन्ने छैन। फेल
लागेको साथीहरू, अब मेरो एकदमै धेरै मिल्ने साथीहरू चाहिँ दुईजना थिए।
यस्तो साथीहरू, दुब्लो मान्छे मोटायो भने कति राम्रो हुन्छ नि।
साथीहरू, म बिरामी भएको भई भएको भयो है, अनि एक महिना जति त दाइले मलाई बाइकमा लिने लग्ने गर्नुभयो।
Hello guys, welcome back to my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु नि। आज चाहिँ मैले बारीबाट भ्लग स्टार्ट गर्दैछु, किन भन्दा चाहिँ आज म बोक्दैछु फेरि मल। हिजो चाहिँ म घर आएँ, बाजे घर गएको थिएँ म चाहिँ, एक हप्ता जति उतै बसेँ। अनि त्यही भएर सो यहाँ चाहिँ अब तरकारी सरकारी लाउने चलिरहेको छ। अनि उता स्कुलमा चाहिँ काम चलिरहेको छ साथीहरू, अनि त्यही भएर यस्तो हल्ला छ। मेरो आवाज सुनिरहेको छ कि छैन त्यो मलाई पनि थाहा छैन। अनि त्यही हो, हाम्रो हिजो चाहिँ छुट्टी प्लानिङ थियो, प्लानिङहरू थियो, हिजो चाहिँ भएन। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो मम्मीले यहाँ मल उठाइदिँदै हुन्छ। अलिक लामो भएको फेरि।
यहाँ पनि झन् हालेको छ कि?
देख्न सक्नुहुन्छ, यहाँ कमिला भएर मलमा अति झ्याउ भइसक्यो। अब त्यस्तो बोक्नुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ म नभएको बेला उ गरिसक्नु भएछ, लसुन प्याजहरू खनिसक्नु भएछ, अलिकति मात्र बाँकी छ नि, पर अलिकति बाँकी छ, अनि त्यो अरू सबै खनिसक्नु भएछ। त्यही हो। घर आउन पाएन साथीहरू, काम लगाइदिनुहुन्छ, के गर्नु, गाह्रो छ। अब यो तरकारी लगाइसकेपछि चाहिँ काम सकिन्छ साथीहरू, घरको कामहरू चाहिँ। जङ्गलको, बारीको अनि बाहिरको कामहरू मात्रै हुन्छ। त्यही हो साथीहरू, अब म पनि आइसकेको छु घरमा। अनि अब के गर्नु, काम त गर्नु पर्यो, सबै छिटो छिटो गरेर काम सकिन्छ अनि आनन्दले बस्नु पाइन्छ होइन। त्यही हो, अब यताको यहाँनिरको मात्रै छ ऊहरू अलिकति प्याज छ, अनि त्यहाँ तल अलिकति रहेछ। तलको लसुन त झन् अस्ति नै खनिसक्नु भएको। अनि त्यहाँ तल जुन मैले गहुँको बारी देखाएको थिएँ नि हजुरहरूलाई, त्यो बारी चाहिँ म नभएको बेला चाहिँ मलसोल बोकेर गहुँसोल काटिसकेर जोती पनि सक्नु भएछ होइन। अनि त्यही भएर अब कामहरू चाहिँ यस्तो धेरै छैन, यो मलसोल बोक्नु अनि तरकारी लगाइदिनु सकिन्छ बारीको काम चाहिँ। त्यसपछि आनन्द हुन्छ, बारीको काम सक्यो भने घरको काम मात्रै हुन्छ साथीहरू। लीजिए, उठा दीजिए। यता। ओके।
साथीहरू मेरो
मम्मी कति मोटी हुनुहुन्थ्यो पहिले, अहिले यहाँ हेर्नु यस्तो लुरी हुनुभएको छ। लुरी हुनुभएको छ भनेको पहिले भन्दा। होइन, पहिले भन्दा कति कति दुब्लिनु भयो हेर्नु, योभन्दा त नघट्नु भयो।
15 किलो।
योभन्दा त नघट्नु भयो, राम्रो देखिँदैन नि मुसी। तपाईँ नि नघट्नु, तपाईँ नि ठिक्क हुनु।
पोतो बसेर छाप छाप भएर गाला बाक्लो बाक्लो परेको भएको छ अझ।
यस्तो साथीहरू, दुब्लो मान्छे मोटायो भने कति राम्रो हुन्छ नि, हेर्दा नि अह नि भन्ने जस्तो के। फेरि मोटो मान्छे दुब्लायो भने फेरि कस्तो कालो कालो कस्तो नराम्रो हुन्छ के। मैले नि एक्सप्रेसन गरेको के साथीहरू, म पहिले कति मोटी थिएँ। हेर्नु है, म तान्छु, आउनु।
मैले नि एक्सप्रेसन गरेको कि साथीहरू, म पनि पहिले लास्ट मोटी थिएँ नि त, अहिले त कति घटेको कति घटेको, फेरि अहिले फेरि मोटेको छु। अब फेरि अब घर आएँ, घर आएपछि कामहरूले अब दुब्लिन्छु। त्यही भने हो निनु चाहिँ हिजोदेखि उतै जाने रे नि त, त्यो पनि पढ्न दाङ। हामीले त 4-5 जनाले सल्लाह गरेको छौँ नि त, नाइ एउटै कलेजमा पढ्ने भनेर। यस्तो साथीहरू, हामीले चाहिँ एसईई दिन गएको 4 जना बसेको थियौँ एउटै घरमा। हामी 4 जना चाहिँ सल्लाह गरेको थियौँ के सब्जेक्ट पढ्ने यताउति, एउटै सब्जेक्ट पढ्ने, अब एउटै कलेजमा पढ्ने, सँगै बस्ने यताउति यस्तो सल्लाह गरेको थियौँ। तर एउटाले चाहिँ एनजी लाग्यो, इङ्ग्लिस मात्र लागेको छ। अब चाहिँ रिइक्जाम दिएर पास हुन्छन् होला, अब पास हुन्छन् मलाई आशा छ। मलाई के भन्छ, अब त्यस्तो सानो मन नगराउ तिमीले पनि होइन, भिडियो हेर्दैछौ भने। अनि त्यही हो साथीहरू, यस्तो दुईजनाको चाहिँ मेरो टिकटकमा आज बिहान हेरेको नि मम्मी, एनजी लाग्यो भने दुईजना मरेको अरे के, एउटा केटी एउटा केटा। त्यस्तो चाहिँ नगरिदिनु साथीहरू। अब एसईईमा फेल भयो भन्दैमा अब त्यस्तो मर्नु नै पर्छ भन्नु छैन। फेल त जो पनि हुन्छ, फेल भएर सिक्ने हो। त्यस्तो चाहिँ सोच्नु हुँदैन, त्यस्तो नेगेटिभली लिनु हुँदैन, पोजिटिभ लिनुपर्छ। जे कुराहरू पनि जे हुन्छ राम्रोकै लागि हुन्छ साथीहरू, केही सिकिन्छ होइन, त्यही भएर हो। त्यस्तो सोच्नु चाहिँ हुँदैन, मन दुख्छ त्यो हो। अब आफ्नो साथीहरू अघि गयो यस्तो उस्तो भन्ने त लाग्छ, तर रिइक्जाम छ, अझै रिइक्जाम गएको छैन। रिइक्जाम गयो भने पो अलिक चिन्ता हो, त्यस्तो साथीहरूले छोडेर गयो यस्तो उस्तो भन्ने हुन्छ। त्यस्तो चाहिँ नसोच्नु साथीहरू, रिइक्जाम छ, रिइक्जाममा राम्रोसँग दिनु, पास हुनु, म चाहिँ त्यो भन्छु साथीहरू। त्यस्तो गलत कदम चाहिँ नउठाउनु होला, त्यही हो। अब त अरू त के भन्न सकिन्छ र होइन। त्यही हो साथीहरू, आज चाहिँ यहाँ काम धमाधम चलिरहेको छ। यहाँ मम्मीले मल उठाएको उठाइ हुनुहुन्छ। म नहुँदा चाहिँ कतिको सजिलो भएको थियो लु भन्नु त, सजिलो भएको थियो काम गर्न? यस्तो साथीहरू, मेरो आज मुड एकदमै फ्रेस छ। बिहानदेखि काम गरेको गरेको छु, एकैछिन मात्र रेस्ट गरेको, रेस्ट पनि नत्र मुड अफ भएपछि फेरि म कसैसँग बोल्दैन बोल्दैन, रुमदेखि निस्किँदैन निस्किँदैन, फेरि बानी त्यस्तो छ मेरो। अनि त्यही हो, अहिले पनि अब यो काम सकेर अब खानासाना बनाउनुपर्छ, के गर्नुपर्छ हेरौँ। छिटो छिटो गरेर आज सुतेर फेरि भोलिदेखि नानीलाई नि स्कुल लग्नु छ नि, नानीलाई नि स्कुल लग्ने भनेको छौँ साथीहरू अबदेखि चाहिँ। अनि त्यही हो, अब अहिले एकछिनमा भेटौँला यो काम सकेपछि। मैले गाइस यहाँ हेर्नुहोस्, हाम्रो घरमा चाहिँ आज रोस्ट बन्दैछ। कुकम्यान चाहिँ मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ सन्चो छैन, अनि यहाँ रहेको छ। उता तरकारी पकाउने थियो, यता रोस्ट बनाउने, हामीले पार्टी गर्ने। अनएक्सपेक्टेड पास भयो साथीहरू, देख्न सक्नुहुन्छ। छिटो फालेको होइन हो। यता चाहिँ हाम्रो नानी हाई गरिदेऊ, हेलो गरिदेऊ।
चिसो आयो होला बाहिर त।
सो गाइस, त्यही हो, आज हिजो राति चाहिँ रिजल्ट आयो एसईईको, अनि हामी चाहिँ दुईजना पास भएको छौँ। अब के भन्छ, जिपिए चाहिँ राम्रो आएको छैन, तर मेरो आएको छैन कि, बहिनीको चाहिँ राम्रै आयो, राम्रै जिपिए आयो, तर मेरो चाहिँ राम्रो आएन। तर पनि बिसे लाएर अब त्यो रिइक्जाम दिने यताउति गर्नु परेन, पास मात्र भए पनि भए, जस्ट पास मात्र भए पनि जिपिए यताउति अब 11-12मा राम्रो गर्छु भन्ने सोचेको छु। अनि अनएक्सपेक्टेड पास भए साथीहरू म चाहिँ। अनि आज चाहिँ
धेरै छुटेको थियो नि त स्कुल, फेरि कति दिन नि, महिना झन्डै झन्डै एक महिना छुटेको। महिनामा के अरे, 5-6 दिन पनि स्कुल गएको थिइनँ अनि।
साथीहरू, म बिरामी भएको भई भएको भई है, अनि एक महिना जति त दाइले मलाई बाइकमा लिने लग्ने गर्नुभयो। अनि त्यसपछि अब त्यस्तो गरेर गर्नुभएको, मलाई स्कुल लग्ने ल्याउने यताउति गर्नुभएको कि त्यति अप्ठ्यारो भएको थियो मलाई। अनि पछि बिचमा यस्तो छुटेको छुट्टी यताउति बिरामी भएको भइ गर्थेँ। अनि दादा र बाबाले चाहिँ म जस्ट पास मात्रै हुन्छु, मैले राम्रो जिपिए लिँदिनँ भन्दाखेरि पत्याउँदै नपत्याउने क्या, तँलाई तिन चारवटा सब्जेक्ट लागिहाल्छ यताउति भन्नुहुन्थ्यो।
केही गएको छैन, हाजिरै छैन, केही छैन।
अनि त्यही हो, अनि तँ त स्कुल जाँदैनस्, हाजिर पनि पुग्दैन, तेरो हाजिरले पनि फेल हुन्छस्, अनि राम्रोसँग पढाइ पनि अब दिमागमा ढुक्दैन तेरो यताउति भन्नुहुन्थ्यो।
टेन्सन थियो नि त हामीलाई त।
अनि सो त्यही भएर चाहिँ नगर न सानी।
त्यही भएर चाहिँ विश्वास नै गर्नुभएको थिएन। तर हिजो म पास भएँ भनेर बाबालाई कल गर्दा चाहिँ खुसी हुनुभएको थियो। जे होस्, अब अरूले फेल भयो रे यताउति भन्ने बाटो चाहिँ बनाइदिएन, होइन? अनि खुसी हुनुहुन्छ कि नै?
खुसी, एकदम ह्याप्पी।
कति धेरै खुसी हुनुहुन्छ भन्नु त?
अब खुसी देखाउनै मिलेन नि।
तर साथीहरू, मैले एउटा
देखाउनु मिल्ने भए देखाउनु हुन्थ्यो, देखाउनु मिलेन। अनि के कति छु भनेर कति देखाउने?
तर साथीहरू होइन, मैले एउटा गिफ्ट माग्नु
खुसीको, मायाको, खुसीको के नाप हुन्छ?
अनएक्सपेक्टेड पास भएँ साथीहरू म। अनि त्यही भएर चाहिँ मैले घरमा एउटा गिफ्ट माग्नु भनेको छु मम्मीसँग, बाबासँग भनेर मम्मी, बाबा र मम्मीलाई सँगै राखेर कलमा जोइन गराएर मैले एउटा गिफ्ट माग्ने भनेको छु साथीहरू।
के दिने?
यहाँ के?
अहिले नभनौँ भन।
दिनुहुन्छ कि नै? भन्नु नि त, दिनुहुन्छ कि?
थाहा छैन।
कस्तो थाहा छैन हो?
मैले बुझेकै छैन नि त भोलि।
फुली भनेको नि।
पछि कुरामा फुल त त्यो जग्गा फुलीको बनाइदिन्छ किन र?
होइन, अब गिफ्ट हो भन्ने हुन्छ नि त, पास भएर उस गरेको भनेर।
बनाइदिन्न नि त।
त्यही हो साथीहरू, मेरो चाहिँ यहाँ नथी लगाएको थिएँ।
किन गाडी चाहिँ लाल भएको थियो नि। अझै अझै फुली चाहियो तिमीलाई? पितलको भन्ने हुन्छ नि।
पितलको त कहाँ हुन्छ? पितलको लाउने भए त म आफै किनेर लगाइहाल्थेँ नि।
फुली त फुली हो नि।
जे भए पनि सुनको फुली पो सुनको फुली त नि। ए साथीहरू, मैले चाहिँ सुनको नथी लगाएको थिएँ, तर नथीले अलिक खपेन, मतलब घाउ भएको भई पाकेको पाकी भयो, अनि त्यसपछि निकालेर फालिदिएँ मैले। नथी चाहिँ राख्नु भएको छ। उसले मैयालाई लगाइदिने अरे नथी। अब छिनेर अलि पछि, अब गर्मी चढेको छ नि त, अहिले त नाक छिन्नु मिल्दैन, किनकि पाक्छ नि त। अब जाडो छिर्दा चाहिँ, जाडो चढ्यो भने चाहिँ
सिजनमा न सानो सिजन
जाडो सिजनमा चाहिँ छिनिदिने अरे। अहिले चाहिँ छिन्दिनँ भन्थे, दुख्छ भन्थे। अनि त्यही भएर अब यो वर्ष त छिन्दैन हुन्छ होला, उसले लगाउँछ होला, होइन? लगाइने भने अब त्यो उस गरेर त्यो मासेर अरू केही बनाउँला, होइन? त्यो छुट्टै कुरा छ। अनि मैले चाहिँ एउटा फुली, सुनको फुली माग्नेवाला छु। दिनुहुन्छ कि नै अब हेरौँ। दिनुभएछ भने म तपाईँहरूलाई भ्लगमा देखाउँछु साथीहरू।
त्यस्तो चाहिँ नभने भए हुन्थ्यो।
अनि त्यही हो, अब एन्टी लागेको साथीहरू, अब मेरो एकदमै धेरै मिल्ने साथीहरू चाहिँ दुईजना थिए, जुन एकदमै नराम्रो लागिरहेको छ। आफू मात्र पास भएर पनि भएन नि त। अब आफूसँगको साथी फेल भयो भने चाहिँ, एन्टी लाग्यो भने चाहिँ मन दुख्दो रहेछ। एक मनले चाहिँ आफू पास भएको खुसी, अर्को मनले चाहिँ अब उनीहरूलाई एन्टी लाग्यो टाइप, त्यो चाहिँ दुःख लाग्दो रहेछ। अनि त्यही हो, अब राम्रोसँग
पढाउँछ नि त, पढाउन नि त राम्रोसँग पढाउनु।
राम्रोसँग रिइक्जाम दिँदा चाहिँ राम्रोसँग देऊ, कटाऊ, होइन? म पनि अनएक्सपेक्टेड नै पास भएको हो, त्यस्तो मैले राम्रो जिपिए लिएर पास भएको होइन। तिमीहरूले पनि मेरो जिपिए थाहा पाएकै छौ, होइन? त्यही भएर अब राम्रोसँग रिइक्जाम देऊ, पास हौ, सँगै कलेज जानुपर्छ, सँगै बस्ने, हामीले जे जे प्लानिङ गरेको छौँ सबै पुरा गर्नुपर्छ साथीहरू। त्यही भएर अब यताउति टेन्सनहरू केही नलिएर राम्रोसँग रिइक्जाम देऊ साथीहरू, म यति नै भन्छु। अब योभन्दा चाहिँ के भन्न सकिन्छ र, होइन? अब के के बितिरहेको छ तिमीहरूमा, त्यो म पनि बुझ्छु। त्यही हो साथीहरू, अब चाहिँ हाम्रो अहिले पछि भेट्छौँ। यहाँ यस्तो रोस्ट बन्दैछ, यहाँ मम्मीले बनाउँदै हुनुहुन्छ। अब चाहिँ हामी एकछिन पछि भेट्छौँ।
यहाँ बनिसक्यो फेरि।
साथीहरू, भर्खरै काम सकियो, 8 बजेर कति 5 मिनट गइसकेको छ। भर्खरै अब मल बोकिसक्यो। बसाल्नु? माथि उसमा लगौँ यो, त्यहाँ माथि प्याज छ नि त। अनि त्यही हो साथीहरू, अब चाहिँ बल्ल बल्ल काम सकियो। अब यहाँ आमाले यस्तो गर्दै हुनुहुन्छ अझै नि। काम सकिँदैन साथीहरू, हाम्रो रातिसम्म नि काम हुन्छ। के गर्नु, गाउँघरमा यस्तै हो, गाउँ आएपछि यस्तै हो। उसमा उ छ आमा, के भन्छ, प्याज छ, अहिले एकछिनमा खाली गरेर घोप्टो पार्ने। त्यही हो साथीहरू, अब चाहिँ म बिदा हुन्छु। अनि हिजो त हाम्रो छुट्टै प्लानिङ थियो, म हिजोको भ्लग पनि अलिकति हालिदिन्छु क्लिपहरू। अनि यति नै हो साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँला। धेरै ढिला भइसकेको छ, अझै कामहरू छ, अझै राम्रोसँग सकेको छैन, घरको काम छ, अब बारीको काम सकियो, मलहरू अलिकति बोक्नु छ, अब भोलि बोक्ने अरे। अब रातभर आँखा पनि देखिँदैन नि त, लाइट बालेर बोकेको। अनि त्यही हो साथीहरू, लास्टसम्म हेर्नुभएको छ भने, भिडियो मन परेको छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Thank you for watching my video. Bye bye, next video भेटौँला।